सभामुख देवराज घिमिरेले विद्यालय नै खेलाडी उत्पादन गर्ने मुहान भएको बताउनु भएको छ। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै सभामुख घिमिरेले यस्तो बताउनु भएको हो। सभामुख घिमिरेले विद्यालय क्षेत्रलाई नै खेलकुदको महत्त्वपूर्ण क्षेत्र बनाएर जानुपर्ने बताउनुभयो। उहाँले पछिल्लो समय आफ्ना सन्तानलाई खेलकुदमा लगाउने अभिभावकहरू बढ्दै गएको बताउनुभयो। सभामुख घिमिरेले खेलाडी उत्पादनमा निजी विद्यालयहरूको भूमिका अग्रणीय रहेको बताउनुभयो। उहाँले खेलकुदका भौतिक पूर्वाधार निर्माण गरेर विद्यार्थीलाई आकर्षण गर्न जरुरी रहेको बताउनुभयो।
अनिवार्य विषय रहेछ, त्यो खास उमेरभित्रै सिक्नुपर्ने रहेछ। त्यसमा पनि त्यो उमेरभित्रै पनि कुन विधामा लाग्ने भन्ने कुराहरूका वैज्ञानिक कुराहरूलाई राष्ट्रको गौरव राख्न सक्ने रहेछ, आफ्नो नाम राख्न सक्ने रहेछ, आफ्नो शान राख्न सक्ने रहेछ र जीविकाको आधार बनाउन सक्ने रहेछ भन्ने कुराको ज्ञान भर्खर हामी पाउँदैछौँ। जुन कुराको ज्ञान पाएका समाज र मुलुकहरूले धेरै यस क्षेत्रमा प्रगति गरेका छन्। तथापि हामीले यो कुराहरूलाई संस्थागत रूपबाट विकास गर्ने सन्दर्भमा यो विद्यालय क्षेत्रलाई नै खेलकुदको एउटा महत्त्वपूर्ण थलो बनाएर त्यसमा पनि हाम्रो सन्दर्भमा अहिलेसम्म प्याप्सन एन्ड प्याप्सन लगायतका निजी क्षेत्रका विद्यार्थीहरू यसमा बढी चासो राख्ने, त्यसमा लगानी पनि प्राइभेट सेक्टरबाट बढी भएको, उपयुक्त शिक्षकहरू पनि त्यहाँ हुने र त्यसको लागि भौतिक पूर्वाधारहरू पनि एक हदसम्म बनाएर विद्यार्थीहरूको आकर्षण गर्नुपर्ने यो हाम्रो समाजको अहिलेको एउटा परिस्थिति हो। त्यसमा प्याप्सन एन्ड प्याप्सन समेत इन्भल्भ भइसकेपछि खेलाडीहरू उत्पादन हुने एउटा स्रोत अथवा एउटा मुहान नै के भनेदेखि विद्यालय हो, त्यसबाट यसलाई अगाडि लानुपर्छ भनेर त्यसलाई समेत समावेश गरेर जाने कुरा खालि यो सङ्गठनको लागि सङ्गठन आफूले ठाउँ नपाइसकेपछि ठाउँ पाउनको लागि गतिविधि गर्नको लागि गर्ने हाम्रा कतिपय नकारात्मक परिपाटीको खिलाफमा यो परिणाम ल्याउनको लागि, त्यो उद्देश्य प्राप्त गर्नको लागि र खेल क्षेत्रबाट राष्ट्रलाई चिनाउनको लागि, प्रतिभालाई अगाडि लानको लागि र खेलबाट पनि जीविकाको महत्त्वपूर्ण आधारहरू तयार गर्न सकिन्छ र यो एउटा महत्त्वपूर्ण जीवनको अङ्गको रूपबाट खेल रहन्छ र खेललाई राज्यले त्यही प्राथमिकताका साथ लिनुपर्छ। तदनुरूपको हाम्रो शिक्षामा सिलेबसहरूमा राखिनुपर्छ। त्यति मात्रै होइन, खेल सम्बन्धीका हाम्रा महाविद्यालयहरूसम्म अथवा विश्वविद्यालयहरूसम्म बनाउने एकाडेमीहरू, त्यसमा के भनेदेखि सैद्धान्तिक शिक्षाका कुराहरू दिन सकियोस् र त्यसलाई व्यवहारमा लागू गर्न सकियोस्, यो दिशामा फर्किने काम सुरु भएको छ।
सभामुख घिमिरेले खेलकुदलाई राज्यले पनि महत्त्वका साथ लिनुपर्ने बताउनुभयो। सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले अनलाइन मिडियामा देखा परेको अराजकतालाई नियमन गर्न सरकारले सोसल मिडिया प्रयोग सञ्चालन र नियमन गर्ने विधेयक ल्याउन लागेको बताउनु भएको छ। शनिबार काठमाडौँमा नेपाल आर्थिक पत्रकार सङ्घको 15औं साधारण सभामा बोल्दै सञ्चार मन्त्री गुरुङले यस्तो बताउनु भएको हो। सञ्चार मन्त्री गुरुङले प्रिन्ट मिडिया र ब्रोडकास्टिङ मिडियाले राज्यलाई गर्नुपर्ने आलोचना, दिनुपर्ने सूचनाहरू जनताको सूचनाको प्रत्याभूत गरिरहेको भए पनि अनलाइन मिडियाहरूले अराजकता मचाउने काम गरिरहेको बताउनुभयो। उहाँले संस्कृतिमाथि प्रहार गरेर समाजमा हिंसा भड्काउने काममा अनलाइन मिडिया लागेकोले यसका नियमन अहिलेको पहिलो आवश्यकता भएको बताउनुभयो। सञ्चार मन्त्री गुरुङले अनलाइन मिडियाको अराजकताका कारण राष्ट्रिय स्वाधीनता, राष्ट्रिय स्वार्थमाथि प्रश्न उठिरहेको बताउनुभयो। उहाँले अनलाइन मिडियाहरूले सामाजिक सद्भाव, धार्मिक सहिष्णुता भत्काउने काम गरिरहेको बताउनुभयो।
हामीलाई बुद्धि गर्दै जे जे कुराहरूले गरिरहेको छ त्यो चाहिँ त्यसमा चाहिँ हाम्रो कुनै ठुलो गुनासो छैन, कुनै आलोचना टिप्पणी छैन। तर आलोचना र टिप्पणी त कहाँनिर छ भनेदेखि त्यो के अरे अनलाइन मिडिया या चाहिँ इन्टरनेट मिडिया जे जे भन्छौँ हामी होइन, त्यो मिडियामा देखा परेको जुन खालको अराजकता र अनुशासनहीनता छ त्यसको नियमन आज सबभन्दा जरुरी देखिन्छ। त्यसले गर्दाखेरि हाम्रो राष्ट्रिय स्वाधीनतामाथि प्रश्न उठिराखेको हुन्छ, राष्ट्रिय स्वार्थमाथि प्रश्न उठिराखेको हुन्छ। हाम्रो जे खालको चाहिँ तपाईँको हाम्रो जस्तो चाहिँ सामाजिक संरचना भएको मुलुकमा जुन खालको सामाजिक सद्भाव या धार्मिक सहिष्णुता या सांस्कृतिक सहिष्णुता भन्छौँ नि हामी, त्यसलाई बारम्बार त्यसका माध्यमबाट भत्काउने प्रयत्न भइरहेको देखिन्छ।
यो त खालि चाहिँ हाम्रो सरकारको विरुद्धमा लाग्यो भनेको त्यो चाहिँ समाजको चाहिँ हाम्रो समाजको जुन चाहिँ एउटा सांस्कृतिक चरित्र छ, जुन खालको एउटा चाहिँ सामाजिक चरित्र छ, त्यसलाई भत्कायो भने चाहिँ राज्य कमजोर हुन्छ, समाज कमजोर हुन्छ, जनता कमजोर हुन्छ भन्ने मानसिकता साथ व्यवस्था विरोधीहरूले या चाहिँ तपाईँको के अरे जनता विरोधीहरूले यस संसद क्राइमहरू भइरहेको छ, साइबर क्राइम भइरहेछ, त्यो साइबर क्राइमलाई चाहिँ नियमन गर्ने चाहिँ खालको त्यसलाई चाहिँ व्यवस्थापन गर्ने खालको ऐन पनि अहिलेसम्म छैन। त्यसको पनि हामी चाहिँ के अरे मन्त्रालयमा ड्राफ्ट गरेर चाहिँ अब क्याबिनेटमा पुर्याउँदैछौँ। सम्भवतः यो चाहिँ यही हिउँदे अधिवेशन यो दुईवटा चाहिँ ऐन ल्याउन सकियो भने यो क्षेत्रलाई अलिकति मर्यादित बनाउन सकिन्छ, अलिक व्यवस्थित बनाउन सकिन्छ र जनताको सुसूचित हुने हकलाई पनि प्रवर्धन गर्दै अनि यो पत्रकारिता क्षेत्रको चाहिँ तपाईँको आफ्नो इन्डिपेन्डेन्सी जे छ त्यसलाई पनि कायम राख्दै सम्मान गर्दै अनि यो चाहिँ के अरे व्यथितिलाई अन्त्य गरेर अमर्यादित भइरहेको चिजहरूलाई चाहिँ मर्यादित बनाउनको लागि, नियमित गर्नको लागि पनि यो दुईवटा उनीहरूले के अरे ऐन चाहिँ हामी ल्याउँदैछौँ।
सञ्चार मन्त्री गुरुङले साइबर क्राइम नियमन गर्ने ऐन पनि ड्राफ्ट भइरहेको र छिट्टै मन्त्री परिषदबाट पारित हुने विश्वास व्यक्त गर्नुभयो। नेकपा एकीकृत समाजवादीको थायी कमिटिको बैठकमा पार्टीको आगामी कार्ययोजना र पार्टीका केन्द्रीय सदस्यहरूको कार्यविभाजन छलफल भएको छ। शुक्रबारबाट पार्टी केन्द्रीय कार्यालय आलोकनगरमा जारी बैठकमा आगामी कार्ययोजनाका सन्दर्भमा वक्ताहरूले थायी कमिटिका सदस्यहरूले बोल्ने क्रम जारी राखेको पार्टीका प्रवक्ता जगन्नाथ खतिवड़ाले बताउनुभयो। उहाँका अनुसार पार्टीका केन्द्रीय सदस्यहरूको कार्यविभाजन आइतबार मात्र हुनेछ। आगामी कार्ययोजनाका सन्दर्भमा वक्ताहरूले थायी कमिटिका सदस्यहरूले बोल्ने क्रम जारी छ। आजको बारेमा धारणा राख्नेमा जगन्नाथ खतिवड़ा, जयन्ती राई, गङ्गालाल तुलाधर, चन्द्र बहादुर शाही, गणेश विश्वकर्मा, माधव पौडेल, गरिमा शाह, कल्याणी खड्का, विजय पौडेल, नागेन्द्र चौधरी, बलराम बास्कोटा, विश्वनाथ प्याकुरेल, रामचन्द्र यादव, शत्रुघ्न महतो, साध्य बहादुर भण्डारी, जीवनराम श्रेष्ठ, सूर्यप्रसाद शाह, भरत शाह धारणा राख्नु भएको बताउनुभयो। छलफलमा पार्टीका सङ्गठन पार्टीलाई कसरी सुदृढ बनाउने, आगामी दिनमा आइपर्ने सम्पूर्ण प्रकारका चुनौतीहरू, निर्वाचनमा प्रतिस्पर्धा गर्ने कुरा, पार्टीलाई सबल बनाउने, समग्रमा राष्ट्रको हितको प्रतिनिधित्व गर्नको निम्ति आफ्नो राजनीतिक दललाई सशक्त बनाउने विषयमा व्यापक गहिरो छलफल भएको बताउनुभयो।
नेकपा एकीकृत समाजवादीको स्थायी कमिटीको तेस्रो बैठक हिजोदेखि लगातार सञ्चालन भइरहेकै छ। यो बैठकमा हामीले विशेषतः थुप्रै साना एजेन्डाहरू छन्, त्यसमध्ये मुख्य एजेन्डाहरू हाम्रो पार्टीको आगामी कार्ययोजना र पार्टीका केन्द्रीय सदस्यहरूको कार्यविभाजन दुईटा विषय प्रमुख छन्। आगामी कार्ययोजनाका सन्दर्भमा वक्ताहरूले, स्थायी कमिटीका सदस्यहरूले बोल्ने क्रम जारी छ। आज यसको बारेमा धारणा राख्ने कमरेडहरू जगन्नाथ खतिवडा, जयन्ती राई, गङ्गालाल तुलाधर, चन्द्रबहादुर शाही, गणेश विश्वकर्मा, माधव पौडेल, गरिमा शाह, कल्याणी खड्का, विजय पौडेल, नागेन्द्र चौधरी, बलराम बास्कोटा, विश्वनाथ प्याकुरेल, रामचन्द्र यादव, शत्रुघ्न महतो, साध्यबहादुर भण्डारी, जीवनराम श्रेष्ठ, श्रीप्रसाद शाह र भरत श्रेष्ठ हुनुहुन्छ। विशेषतः पार्टीको सङ्गठन पार्टीलाई कसरी सुदृढ बनाउने, आगामी दिनमा आइपर्ने सम्पूर्ण प्रकारका चुनौतीहरू, निर्वाचनमा प्रतिस्पर्धा गर्ने कुरा, पार्टीलाई सबल बनाउने कुरा र समग्रतामा राष्ट्रको हितको प्रतिनिधित्व गर्नका निम्ति आफ्नो राजनीतिक दललाई सशक्त बनाउने विषयमा व्यापक गहिरो छलफल भइरहेको छ। छलफल भोलिसम्म चल्नेछ र कार्यविभाजनको काम भोलि हुनेछ।
बैठक आइतबारसम्म सञ्चालन हुने पनि जानकारी दिनुभयो। अब आर्थिक समाचार। विश्व बैंकले नेपालका लागि 100 मिलियन डलरको सहुलियतपूर्ण ऋण स्वीकृत गरेको छ। हरियाली र समावेशी विकासका लागि नेपालको नीतिगत ढाँचालाई सहयोग गर्न विश्व बैंकले 100 मिलियन डलर अर्थात् 13 अर्ब 62 करोड रुपियाँ बराबरको ऋण स्वीकृत गरेको हो। नेपालमा कार्यान्वयन भइरहेको हरित, उत्थानशील र समावेशी विकास ग्रिड हासिल गर्ने प्रयासलाई सहयोग गर्ने विकास नीति सञ्चालन DPO अन्तर्गत यो ऋण प्रदान गरिएको विश्व बैंकले जनाएको छ। DPO को दोस्रो श्रृङ्खला अन्तर्गत यो ऋण सहयोग प्रदान गरिएको विश्व बैंकले जनाएको छ। मालदिप्स, नेपाल र श्रीलङ्काका लागि विश्व बैंकको क्षेत्रीय देश निर्देशक डेभिड स्कोलिनले यो सहयोग सबै नेपालका लागि दीर्घकालीन विकासको आधारलाई अघि बढाउन र सुरक्षा प्रदान गर्न प्रयोग हुने बताउनुभयो। यस ऋणले हरित विकास, जल सुरक्षा, सिँचाइ, भू उपयोग व्यवस्थापन, दिगो वन व्यवस्थापन, जलवायु तथा विपद सूचना प्रणाली लगायतका विभिन्न क्षेत्रका नेपालको नीति कार्यक्रमलाई समर्थन गरेको उहाँको भनाइ छ। सन् 2021 देखि नेपाल सरकारले वातावरणीय स्थिरता, लचिलोपन र समावेशी विकासको क्षेत्रमा कार्य गर्ने महत्त्वाकांक्षी कार्यक्रम तय गरेको छ। तर बेरोजगारी, महामारी, कमजोर समूहका लागि आर्थिक अवसरहरूको विस्तार, जलवायु र अन्य वातावरणीय जोखिमहरूको सामना गर्न नेपाललाई थप आर्थिक सहयोग चाहिएको छ। वायुको गुणस्तर सुधार गर्नु, विपद जोखिम कम गर्न र जलवायु सेवाहरूको विस्तार गर्न वर्षभरि सिँचाइ र सुरक्षित पानीको आपूर्ति बढाएर पानीको सुरक्षित सुधार गर्नु, सामुदायिक वन व्यवस्थापनलाई सुदृढ पार्नु र भू योजनालाई बढाउन यो ऋणको उद्देश्य हुनेछ। यस्तै रोजगारी, जीविकोपार्जन र स्वास्थ्य सुधारका लागि महत्त्वपूर्ण विभिन्न क्षेत्रमा लगानी आकर्षित गर्न र विस्तार गर्न मद्दत गर्ने विश्व बैंकले जनाएको छ। अब अन्तर्राष्ट्रिय समाचार। संयुक्त राष्ट्रसङ्घले लुटपाट, कर्मचारी र औषधिको अभावले सिरियामा केही स्वास्थ्य सेवा बन्द गर्न बाध्य भएको जनाएको छ। संयुक्त राष्ट्रसङ्घीय मानव मामिला समन्वय कार्यालय OCHA ले संयुक्त राष्ट्रसङ्घ र यसका साझेदारहरूलाई अहिले मानवीय सहायता पुर्याउन निकै गाह्रो भएको बताएका छन्। ठाउँ ठाउँमा संयुक्त राष्ट्रसङ्घका सहायता भण्डारणहरू लुटिएका, आक्रमणमा परेका, धम्कीका कारण कर्मचारी काममा जान छाडेको विज्ञप्तिमा उल्लेख छ। तर ठूलो जोखिम र अभाव सहेरै भए पनि कतिपय ठाउँमा सेवा जारी राखेको चिनिया समाचार संस्था सिन्वाले जनाएको छ। उत्तर पूर्वी सिरियामा स्वास्थ्य साझेदारहरूले 20 वटा भन्दा धेरै मोबाइल मेडिकल युनिट सक्रिय पारेका छन्। त्यस्तै उत्तर पश्चिममा 30 वटा मोबाइल मेडिकल टिमले आधारभूत स्वास्थ्य सेवा, खोप र मातृ हेरचाह प्रदान गरिरहेका छन्। यी टिमले विस्थापित मानिसहरूलाई खाना, पाल, जाडोको लुगा, स्वच्छता किट र नगदसहित सहायता प्रदान गरेका छन्। संयुक्त राष्ट्रसङ्घको शरणार्थी एजेन्सी UNHCR ले हजारौं सिरियाली शरणार्थी लेबनानबाट मास्ना सीमा बिन्दु र अन्य सीमा पार गरेर इदलिब र ग्रामीण दमास्कस र दामास्कस दारा एलेप्पो अन्य ठाउँमा फर्किन थालेको जनाएको छ। त्यस्तै टर्कीबाट पनि सिरियालीहरू आफ्नो देशमा फर्किएका छन्। शरणार्थीहरू स्वदेशमा फर्किन थालेसँगै थप सहायताको खाँचो बढेको छ। धेरै मानिससम्म पुग्न र पीडित समुदायहरूलाई सहयोग गर्न थप सहयोग आवश्यक रहेको संयुक्त राष्ट्रसङ्घको एजेन्सीहरूले माग गरेका छन्। UNHCR का अनुसार 14 वर्षको सिरियाली द्वन्द्व र सङ्कटको समयमा 13 लाख जनाभन्दा धेरै सिरियाली घर छाडेर भाग्न बाध्य भएका थिए। अब खेलकुद समाचार। नेपाल प्रिमियर लिग NPL क्रिकेटमा चितवन राइनोजले जनकपुर बोल्ट्सलाई 32 रनले हराएको छ। चितवनले दिएको 181 रनको लक्ष्य पछ्याएको जनकपुर 18 ओभरमा 148 रनमा अल आउट भयो। त्यसअघि किर्तिपुरको त्रिवी क्रिकेट मैदानमा टस जितेर पहिलो ब्याटिङ गरेको चितवनले 20 ओभरमा 5 विकेट गुमाएर 180 रन बनायो। यो जितसँगै चितवन राइनोजको प्लेअफमा पुग्ने सम्भावना बलियो भएको छ। चितवन 7 खेलमा 8 अङ्कसहित तेस्रो स्थानमा उक्लिएको छ। प्लेअफमा पुग्ने सम्भावना बलियो बनाएको काठमाडौँ 6 अङ्कसहित तालिकाको पाँचौं स्थानमा छ। त्यस्तै सुदूरपश्चिम 5 खेलमा 8 अङ्कसहित दोस्रो स्थानमा छ। कर्णाली 6 खेलमा 8 अङ्कसहित तालिकाको चौथो स्थानमा छ। चितवनको जितसँगै पोखरा र विराटनगर प्रतियोगिताबाट बाहिरिएका छन्। जनकपुर बोल्ट एक खेल अघि नै क्वालिफायरमा पुगिसकेको छ। टाइम समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।